राम नारायण
हरि हरि।
ए हरि सबलाई नमस्कार।
हे हाम्रो पनि सबलाई नमस्कार, सबलाई नमस्कार, हरे राम सबलाई नमस्कार।
देउता पित्र इष्ट मित्र सबलाई नमस्कार। हरे राम।
देवता पिता इष्ट मित्र सबलाई नमस्कार।
नारायण। जब यसरी देउता पित्र इष्टमित्र सबैलाई नमस्कार गरिसकेपछि हामीले जुनसुकै कर्म गर्दाखेरि पनि कुनै सिद्धिदाता गणेश भगवानलाई सम्झना गर्न पर्ने हुन्छ। गजाननं भूत गणाधिसेवितं कपित्थ जम्बो फलचारुभक्षणं उमासुतं शोक विनाशकारकं नमामि विघ्नेश्वर पाद पङ्कजं। नारायण
हरि हरि।
हे हरि जय गुरु गणेश।
हे रक्षा जय गुरु गणेश, जय गुरु गणेश, हरे राम जय गुरु गणेश।
शिरमा आई बास गरिदेऊ न
जय गुरु गणेश, हरे राम शिरमा आई वास गरिदेऊ न, जय गुरु गणेश।
नारायण। यसरी सिद्धिदाता गणेशलाई सम्झना गर्दै हे गौरी पुत्र विनायक, हे लम्बोदर, हे मूषक वाहन, हाम्रो भजन पार्टीलाई छोडेर नजाउन अन्त हे एक दन्त भन्दै त्यसै गरिकन सरस्वती मातालाई पनि आह्वान गर्नुपर्ने हुँदा शुक्लाम ब्रह्म विचार सार परम माध्यम जगत व्यापिनी वीणा पुस्तक धारिणी भवयदाम जाड्यन्तकारापहं हस्ते फास्तिक मालिकां विदधतिं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिं प्रदां शारदा। नारायण
हरि हरि।
हरि कण्ठै खुलाइदेऊ।
हे हाम्रो पनि कान दाएको लाइदेऊ, कान दाएको लाइदेऊ, हरे राम कान दाएको लाइदेऊ।
सरस्वती माई दौडेर आई कण्ठै खुलाइदेऊ। हरे राम सरस्वती माई दौडेर आई कण्ठै खुलाइदेऊ। नारायण। जब यसरी सरस्वती मातालाई पनि आह्वान गरिसकेपछि अब हामी यो माधवपुरमा आइयो, हरिभजन गाइयो। नारायण ए हरि कति रमाइलो।
हरि हरि। ए हेरा हेरा कति रमाइलो, कति रमाइलो, हरे राम कति रमाइलो।
माधवपुरमा आइयो, हरिभजन गाइयो, कति रमाइलो। हरे राम।
माधवपुरमा आइयो, हरि भजन गाइयो, कति रमाइलो।
नारायण।
हरि हरि।
यो माधवपुरको एकदम नाम चलेको मन्दिर। हे कालेश्वर महादेव, हे भद्रकाली माता, या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, नमः तस्यै नमः तस्यै नमः तस्यै नमो नमः।
हजुर महाराज,
नारायण
हरि हरि।
हे हरि रक्षा गर है।
हे हामी सबको रक्षा गर, रक्षा गर, हरे राम रक्षा गर।
भक्तहरू आए हरि भजन गाए रक्षा गर। हरे राम।
भक्तहरू आए हरि भजन गाए रक्षा गर।
नारायण।
हरि हरि।
यसरी भक्तहरू आए हरिभजन गाए, भनेर रक्षा गर भन्ने बित्तिकै अब हामी अलिकति कथा प्रसङ्गतिर जान्छौँ। जम्बुद्वीपको भारतवर्ष भरतखण्ड हाम्रो नेपाल राज्यको यो चितवनको भरतपुरमा अघि ऋषभदेव नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँ राजाका 100वटा छोरा, 100वटा छोरा मध्येमा 81 जना कर्मकाण्डी ब्राह्मण, 9 जना नवयोगी, 9 जना नवद्वीपका मालिक र जेठा छोरा भरत भरतपुरको दरबारमा
हरि
हरि राजा भरत
हे तो बेलाका राजा भरत, ओ राजा भरत, हरे राम राजा भरत,
भरतपुरको दरबारमा राजा भरत हरे राम
भरतपुरको दरबारमा राजा भरत।
नारायण।
हरि हरि हजुर महाराज।
ए भाइ हो, यो भरतपुर भनेको हाम्रो चितवनको भरतपुर फेरि अन्तको होइन। भरतपुरको राजा भएको हुनाले भरत राजा, यता जनकपुरको राजा भएको हुनाले जनक राजा, विराटपुरको राजा भएको हुनाले विराट नाम गरेका राजा। यो हाम्रो नेपाललाई छोडेर अन्त जानु पर्दैन। त्यस्तै गरी यो त्रिवेणी धाम छ, वाल्मिकी आश्रम छ, त्यस्तै गरी यहाँ देवघाट धाम छ, त्यो हामीले अन्यत्र जानु पर्नु पर्दैन।
हरि हरि
हरि बुझ्यौ कि बुझेनौ?
ए भन भन बुझ्यौ कि बुझेन, बुझ्यौ कि बुझेन, हरे राम बुझ्यौ कि बुझेन।
सुन न सुन मेरो कुरा सुन, बुझ्यौ कि बुझेन? हरे राम
सुन न सुन मेरो कुरा सुन, बुझ्यौ कि बुझेन।
नारायण।
हरि हरि
यसरी जम्बुद्वीपको नेपाल राज्यको भरतपुर चितवनमा भरत नाम गरेका राजा हुनुहुन्थ्यो। उनै राजाले पनि आफ्ना प्रजावर्गलाई एकाग्र मन गरेर कसैले पनि दुःख नपाओस् भनिकन त्यो भरतपुरको दरबारमा उनै भरत राजाले अर्कै मन गरिकन नारायण ए हरि गर्थे राजकाज,
हरि हे त्यो बेलामा गर्थे राजकाज, ओ गर्थे राजकाज, हरे राम गर्थे राजकाज।
अर्कै मन गरिकन गर्थे राजकाज। हरे राम
अर्कै महानगरे गर्थे राजकाज।
नारायण।
हरि हरि
र यसरी राज्य गर्दा गर्दै उनलाई वैराग्य चढेर आफ्ना छोराहरूलाई भन्छन्, हे बाबु हो, मरिगए पनि बाँचिरहे पनि, मरेर गए नि बाँचिरहे पनि, नारायण ए हरि कीर्ति नै अमर छ,
हजुर महाराज। हरि हरि हेर हेर कीर्ति नै अमर छ, कीर्ति नै अमर छ, हरे राम कीर्ति नै अमर छ।
मरिगए पनि बाँचिरहने कीर्ति नै अमर छ। हरे राम
मरे गए पनि बाँचिरहने कीर्ति नै अमर छ।
नारायण भनेर आफ्ना छोरालाई यो दिव्य उपस्थिति दिएर उहाँलाई वैराग्य चढेर अब म चाहिँ हरिहर क्षेत्र बनेको अहिलेको देवघाट, उताबाट हर बनिएको महादेव, उताबाट आउने हरि जसले करोडौँ शालिग्रामलाई नुहाएर आएको छ, त्यस्तो पवित्र धाम देवघाट धाममा जान्छु भनिकन
हरि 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 हरि
ए हरि हिँडे सरासर,
हे हेर्दा हेर्दै हिँडे सारा हिँडे सारा हरे राम हिँडे सारा।
मातेनी रातमा कोही छैन साथमा हिँडे सरासर। हरे राम
महादेव रातमा कोही छैन साथमा हिँडे सारा। हरि हरि
नारायण। बोलो कालेश्वर महादेवको, भद्रकाली माताको, देवघाट धामको।